दर्शकवृन्द, आउनुहोस् यस क्लिप हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछौँ।
होइन के नानी, घरमा भाउजू हुँदा हुँदै हजुरले यसरी भाँडा माझ्दा मलाई पाप लाग्छ के। अनि बाहिरी मान्छेले देखे भने पनि नराम्रो सोध्छन्।
कसले भन्यो तपाईँलाई घरमा भाउजू हुँदा हुँदै नन्दले भाँडा माझ्यो भने भाउजूलाई पाप लाग्छ भनेर? अनि कुन शास्त्रमा लेखेको छ र भाउजू यो कुरा?
खै शास्त्रमा त लेखे छैन होला, तर यो समाजले बनाएको नियम पनि त मान्नुपर्छ नि नानी।
समाजले बनाएको नियम चाहिने चाहिने नियम मात्रै मान्ने हो, तर नचाहिने नियम कसले मान्छ र भाउजू? त्यसैले मैले त सक्दिनँ भाउजू अहिलेको जमानामा यस्ता नचाहिने नचाहिने नियमहरू मान्न। तपाईँलाई थाहा छैन र जमाना फेरियो, त्यसैले नयाँ जमाना अनुसार चल्नुपर्छ भनेर।
खै जमाना त फेरियो भन्छन्, तर ढुङ्गा माटो फेरिन सकेको छैन क्यारे।
ढुङ्गा माटो फेरिनलाई त पृथ्वी नै फेरिनुपर्छ के भाउजू? तर जमाना अनुसार हामी मान्छेको जातले आफ्नो सोच र विचार फेर्नुपर्छ भाउजू।
ल ल, अब भइगयो नि त, हजुर जानुस् अरू काम गर्नुस्, म भाँडा माझ्छु।
एकैछिन पर्ख्नुस्, अब सकिहाले।
भर्खर घाँस काटेर आउनुभएको मान्छे फेरि भाँडा माझ्न थाल्नु भएछ। तपाईँलाई काम गर्न कति जाँगर लाग्छ है नानी?
काम गर्ने हो भने जिउ फुर्तिलो हुन्छ अनि नयाँ नयाँ जोसागर आफै आउँछ। त्यसैले मलाई त सकेसम्म सधैँ काम गरिराख्न पाए हुन्थ्यो जस्तो लाग्छ भाउजू।
ल ल, त्यसो हो भने गर्नुहोस् न त काम। मैले त सकेसम्म म हुँदाहुँदै भाँडा नमाज्नुहोस् भन्न खोजेकी हुँ क्यारे। अनि बसन्ते खोइ त?
खै भित्र हुनुहुन्छ होला, जानुहोस् न उतै।
बसन्ते, तपाईँ चाहिँ उहाँ बहिनीलाई खुब भाँडा माझ्न लगाएर आफू चाहिँ यहाँ टल्ल परेर बस्नु भएको छ है?
बहिनीलाई मैले भाँडा माझ्न लगाएको हुँ र? बहिनी आफैले तपाईँ माथि गएर बिस्तारा मिलाउँदै गर्नुहोस्, मैले भाँडा माझ्छु भनेर भनेकी हुन्।
अनि तपाईँले भयो तिमीले भाँडा नमाझ, बरु अहिले भाउजू आएर माझ्छे भन्न सक्नु भएन? तपाईँ त खालि अरूको नजरमा मलाई नराम्रो गराउन मात्रै खोज्नुहुन्छ के?
ल, मैले तिमीलाई अरूको नजरमा त्यस्तो नराम्रो गराउन के खोजेँ र?
मलाई के थाहा त, अहिले तपाईँको बहिनीले यसरी बाहिर भाँडा माझेको बेलामा कोही बाहिरी मान्छे आएर देखेको भए के सोच्थे अनि के भन्थे मलाई थाहा छ तपाईँलाई?
छ्या, तिमी पनि मसित सानो सानो कुरामा न्यु नखोज न।
मैले न्यु खोजेको होइन बसन्ते, यसै त तपाईँको दाइले मलाई हुने नहुने आरोप लगाउनुहुन्छ। अझ बहिनीले भाँडा माझेको देख्नुभयो भने त बहिनीलाई नोकर बनायौ भन्न बेर लाउनुहुन्न।
ती पाजीहरूले भनेर हुन्छ र? तिमी र म एक अर्काको नजरमा राम्रो भयौँ भने सबै कुरा राम्रो हुँदै जान्छ, अरूले भनेर केही फरक पर्दैन।
फरक तपाईँलाई पर्दैन होला, तर म जस्तै बुहारी बनेर आउने हरेक नारीहरूलाई फरक पर्छ। किनकि म जस्तै हरेक बुहारीहरूले सोच्ने गर्छन् आफ्नो घरको इज्जत नफाल्न पाए हुन्थ्यो अनि आफू संस्कारी राम्रो र असल छविको देखाउनु पाए हुन्थ्यो भनेर। तर यस्तै साना साना कुराले हामी बुहारीहरूको छविमा दाग लागेको हुन्छ बसन्ते। त्यसैले तपाईँलाई यस्ता कुरा सामान्य लागे पनि म र म जस्तै बुहारीहरूलाई असामान्य लाग्छ।
बुहारीले मात्र यस्ता कुरा ख्याल राख्ने होइन। अहिलेको जमाना भनेको पहिलाको जमानाभन्दा धेरै फरक भएको छ। पहिला पहिलाको जमानामा घरभित्रको काम अनि सकेसम्म बाहिरको काम पनि बुहारीले नै गर्नुपर्छ भन्ने एउटा चलन थियो। अनि बिहान चाँडै उठेर दैलो पोतो सबै सकाएर सासू ससुरा जेठाजु लोग्ने सबैलाई बिस्तारामै चिया लैदिनुपर्छ भन्ने एउटा चलन थियो। तर अहिले त्यस्तो छैन। हरेक घरमा बुहारीहरू त्यो घरको छोरी जस्तै बनेर बसेका छन् अनि छोरीले जस्तै सम्मान पाएका छन्। त्यसैले तिमीले पनि सकेसम्म सोच बदल्ने गर। आफ्नो सोच बदल्दै गयौ भने यो घरमा तिमी बुहारी बनेर होइन, यो घरको छोरी बनेर बस्न सक्छौ। त्यसैले त सुरुमा तिमीले सोच र आफ्नो विचारलाई बदल के।
तपाईँले मात्रै भनेर भएन के रे, हामी छोरी मान्छेहरूलाई आफ्नो घरको इज्जत राख्न कति गाह्रो हुन्छ।
हरेक घरका छोरी बुहारीलाई आफ्नो घरको इज्जत राख्न जति गाह्रो हुन्छ नि, त्यति गाह्रो छोरा मान्छेलाई पनि हुनुपर्छ। र छोरी मान्छेले जसरी घरको इज्जत जोगाएका हुन्छन्, छोरा मान्छेले पनि त्यसै गरी त्यो घरको इज्जत जोगाउनुपर्छ। यो सब हुन दुवैमा जरुरी छ। पहिला पहिला पो एउटा जमाना थियो र छोरी मान्छेले पढ्नुहुन्न, छोरालाई मात्रै पढाउनुपर्छ, छोरी मान्छे भनेको पराईको घरमा जाने जात हो। त्यसैले छोरीलाई हामीले माथि माथि पुर्यायौँ भने पराईको घर माथि माथि पुग्ने हो, आफ्नो घर त जहाँको तहीँ हुन्छ भन्ने एउटा पुरानो चलन थियो। त्यति मात्र होइन, पुरानो चलन अनुसार त लोग्ने मर्यो भने स्वास्नीलाई सती जानु पर्थ्यो। जसरी लोग्ने चितामाथि जलेको छ नि, त्यसै गरी स्वास्नी पनि जिउँदै चितामाथि जलेर आफू खरानी बन्नु पर्थ्यो। तर अहिले यो सबै समयहरू बदलिँदै आयो, जमाना फेरिँदै आयो।
यी सब कुराहरू हट्दै गए र अहिलेको जमाना भनेको कहाँदेखि कहाँ आइसक्यो। तिमीहरू छोरी मान्छे भनेको त त्यो जमाना पार गरेर यहाँसम्म आएका मान्छे हो। त्यसैले अब आफ्नो हक र अधिकार मात्र खोज्ने होइन तिमीहरूले। सकेसम्म तिमीहरूले आफ्नो सोच र विचार बदल्दै गयौ भने यो समाजले पनि तिमीहरूलाई पक्कै राम्रो सोच्नेछ अनि पक्कै राम्रो मान्नेछ।
हुन त हो नि, तर के गर्नु, अझै पनि यो समाजमा आफ्नो श्रीमान मरेपछि श्रीमतीहरू आफ्नो पुरै जिन्दगी सादा बनाएर बसेका हुन्छन्। हेर्नुहोस् त, श्रीमान मरेपछि श्रीमानकै नाउँमा आफ्नो पुरै जिन्दगी सेतै लुगा लगाएर बसेका हुन्छन्। तर त्यही ठाउँमा श्रीमती मऱ्यो भने त्यो श्रीमानले अर्को केटी बिहे गरेर भित्राउनतिर लाग्छ, त्यो पनि 45 दिन नपुग्दै। त्यसैले तपाईँले जमाना फेरियो भने पनि यो समाजमा हामी जस्ता छोरी मान्छेहरूलाई अझै पनि धेरै थिचोमिचो हुन्छ बसन्ते। अझै तपाईँलाई थाहा छ, लोग्ने मरिसकेपछि यो समाजले त्यो श्रीमतीलाई के उपनाम दिन्छ भनेर?
दर्शकवृन्द, फेरि पनि मधुकै कारणले गर्दा बसन्ते र रिताको सम्बन्धमा दरार आउने भएको छ। हो दर्शकवृन्द, अब बसन्तेले रितालाई छलेर मधुसँग भेट्न गएको कुरा रिताले थाहा पाइन् भने पक्का पनि बसन्तेलाई डिभोर्स दिनेछिन् अनि रिता आँसुको दहमा डुब्नेछिन्। हो दर्शकवृन्द, यस्तो कुनै पनि हालतमा हुनुहुँदैन। बसन्तेले मधुलाई भेट्न कतै पनि जानु हुँदैन। बसन्तेले मधुलाई एउटा अतीत सम्झेर भुल्नुपर्छ र रितासँगको सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा बसन्ते र रिता भनेर लेखिदिनुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुनेछ उहाँहरूले अब सहरिया बुहारीमा के कस्तो हुनेवाला भएको छ त भन्ने सबै थाहा पाउनुहुनेछ। हो दर्शकवृन्द, फेरि पनि बसन्ते र रिताको सम्बन्ध बिग्रिनुको साथै रिमाको बुवाले झड्केलो छोरा बसन्ते र रितालाई शरीर बन्धन अपहरणको उजुरी हालेर बसन्ते र रिताले निकै ठुलो समस्याको सामना गर्नुपर्ने भएको छ। हो दर्शकवृन्द, अब रमाले त्यस्तो दबाबमा राख्ने श्रीमानसँग कतै पनि बस्नु हुँदैन। रमा आफ्ना छोराहरूसँग आएर बस्नुपर्छ अनि मात्र रमा खुसी हुनेछिन् भन्ने त सबै दर्शकहरूको मनमा लागिरहेको छ। हो दर्शकवृन्द, अब रमाले त्यस्तो दबाबमा राख्ने श्रीमानसँग आफ्नो जिन्दगी कसरी काटाउन सक्छिन् होला त? अनि अब शिशिरकै कारणले गर्दा फेरि पनि बसन्तेको परिवारमा एकदमै ठुलो झगडा पर्ने भएको छ। हो दर्शकवृन्द, अब के कस्तो होला त भन्ने सबै थाहा पाउनुहुनेछ। दर्शकवृन्द, तपाईँहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेरिसक्नुभयो होला र उक्त भाग हेरिसकेपछि सबै दर्शकहरूको मनमा एकदमै दुःखको महसुस त पक्कै पनि गराएको होला। हो दर्शकवृन्द, अब बसन्ते रितालाई छलेर मधुसँग भेटेको कुरा थाहा पाएको खण्डमा रिताले बसन्तलाई डिभोर्स दिन सक्ने भएकी छिन्। र अब फेरि पनि बसन्ते र रिताको सम्बन्धमा दरार आउनुको साथै जिन्दगीमा निकै समस्याहरू भोग्नु पर्ने भएका छन्। हो दर्शकवृन्द, उक्त कुराले सबै दर्शकहरूको मनमा एकदमै दुःखको महसुस त छाएकै छ। दर्शकवृन्द, मैले पनि सहरिया बुहारीको पछिल्लो भाग र अब आउँदो भागमा के कस्तो हुनेवाला भएको छ त भन्ने विषयमा छोटो चर्चा गर्नेछु। कृपया आजको यस भिडियोमा अन्तिमसम्म रहनुहोला। हो दर्शकवृन्द, कविराजले आफ्नी आमालाई झड्केलो बाउले एकदमै दबाबमा राखेको र आफ्नी आमाले एकदमै दुःख पाएकी भन्ने ती सबै कुरा आफ्नी श्रीमती राधालाई व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिचरी राधा पनि सासु आमाले दोस्रो घरबार गरेको तर अहिले एकदमै दुःख भएको कारणले गर्दा एकदमै दुःखको महसुस पनि गरेकी छिन्। दर्शक पनि कविराजले पनि आफू जन्म दिने आमासँग भेट्न जान मन लाग्दै गर्दाखेरि पनि झड्केलो बाउले आफ्नी आमालाई एकदमै दबावमा राख्ने र टर्चर दिने भएको कारणले गर्दाखेरि उक्त जन्म दिने आमासँग भेट्न नगएको कुरा पनि व्यक्त गर्दै आफ्नी आमाप्रति एकदमै दया लागेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बिचरी राधाले पनि आफ्नो सासु आमाको पीडालाई महसुस गर्दै छोरी मान्छेले पक्कै पनि दोस्रो घरबार गर्दैमा छोरी मान्छेले दोस्रो घरबार गरेको खण्डमा एकदमै दबावमा बस्नुपर्ने र टर्चर सहनुपर्ने यो समाजमा रहेका ती सबै कुराहरू पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता शिशिरलाई आफ्नी आमाले आफ्नो श्रीमानले गरेका ती सबै व्यवहारहरू व्यक्त गर्दै शिशिर त्यहाँ बस्दै गर्दाखेरि आफ्नो श्रीमानले अनेकौँ दबावहरू दिने र गाली गर्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बिचरा शिशिर पनि आफ्नो आमाको ती सबै कुरा सुनेर एकदमै दुखी भएका छन् र शिशिर एकदमै भावुक हुँदै आफ्नो जन्म दिने आमासँग बस्न मन हुँदै गर्दाखेरि पनि आफूले बस्न नपाएको भन्दै आफ्नो आमाको पीडालाई महसुस गरेका छन्। हो दर्शकवृन्द, रमा पनि आँखाभरि आँसु बनाउँदै आफ्नो भाग्यमा दुःख लेखेर आएकै कारणले गर्दा आफूले कैयौँ दुःखहरू भोग्नुपर्ने र आफ्नो छोराहरूसँग बस्नको लागि भाग्यमै नभएको कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, आज रमाले आफ्नो शिशिर छोरालाई आफूले भोगेका ती सबै पीडाहरू र आफ्नो श्रीमानले दिएका दबावहरू व्यक्त गरेकी छिन्। त्यसपछि शिशिरलाई फर्किनको लागि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, त्यसपछि शिशिर पनि आँखाभरि आँसु बनाउँदै यदि तपाईँलाई अप्ठ्यारो परे खण्डमा मलाई सम्झिनु, हामी तपाईँको लागि जे पनि गर्न तयार छौँ भन्दै आफ्नो आमालाई विभिन्न कुराले सम्झाएर आँखाभरि आँसु बनाएर त्यहाँबाट गएका छन्। हो दर्शकवृन्द, रमा पनि आफ्नो छोरा गएपछि आँखाभरि आँसु बनाएर हेरिरहेकी छिन्। दर्शकवृन्द, उता शिशिरले झड्केलो बुवासँग भेट भएको छ र झड्केलो बुवाले पनि एकदमै ठिक पार्दै किन यति चाँडो गएको र अब किन यति चाँडो गएको, अलिक केही दिन बसेको भए हुन्थ्यो भन्दै विभिन्न कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिचरा शिशिरले आफूले ती सबै कुरा थाहा पाएको कारणले गर्दा केही पनि कुरा नभनिकन केही पनि कुरा थाहा नपाएको जस्तै आफ्नो आमासँग लामो समयसम्म बस्न नपाउने भएको कारणले गर्दा आफू त्यहाँबाट हिँडेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिचरा शिशिरले पनि झड्केलो बाउलाई विभिन्न कुरा व्यक्त गर्दै आफ्नो आमालाई एकदमै खुसी राख्नु भन्ने कुरा व्यक्त गरेर त्यहाँबाट गएका छन्। दर्शकवृन्द, बिचरी रमा आँखाभरि आँसु बनाएर बसिरहेकी हुन्छन् र त्यस समयमा त्यहाँ आफ्नो श्रीमान पुगेपछि उक्त श्रीमानले पनि शिशिर गएको थाहा नपाएको जस्तै सोधेका छन्। हो दर्शकवृन्द, त्यसपछि रमाले पनि आफूले नि पठाएको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, रमाको श्रीमानले भने त्यहाँ शिशिर आएकै कारणले गर्दा आफूलाई उक्त घरमा बस्न मन नलागेको कारणले गर्दा आफू बजार गएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, साँच्चै झड्केलो बाउ भनेको झड्केलै बाउ हुन्छ भने जस्तै शिशिरले घरमा एक छाक नखाएको कारणले गर्दा घरको एक छाक भए पनि अन्न जोगियो भन्ने कुरा व्यक्त गरेपछि बिचरी रमा आँखाभरि आँसु बनाएकी छिन्। बिचरी रमाले आँखाभरि आँसु बनाएर केही पनि बोल्न सकेकी छैनन्। हो दर्शकवृन्द, बिचरी उता ज्ञानु भने अब मधु जर्मन गएपछि आफ्नो कुनै पनि गाँस र बाँसको ठेगान नभएपछि आँखाभरि आँसु बनाउँदै आफ्नो भविष्यलाई सम्झेर रुँदै हिँडिरहेकी छिन्। हो दर्शकवृन्द, त्यसपछि ज्ञानुको त्यस्तो हालत इन्द्रले सबै देखेर सबै कुरा पनि सोधेको छ। त्यसपछि ज्ञानुले पनि सबै कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, इन्द्रले त ज्ञानुको नजरमा मधुको बुवा र मधुलाई नराम्रो बनाउनको लागि अनेकौँ नराम्रो कुरा व्यक्त गर्दै ती पापीहरूले तिमीलाई एकदमै बर्बाद बनाए भन्दै अनेकौँ कुराहरू पनि व्यक्त गरेको छ। हो दर्शकवृन्द, ज्ञानुले पनि इन्द्रको कुरालाई व्यवस्था गरेर अब आफूले पनि भविष्यको बारेमा सोच्ने कुरा गरेर त्यहाँबाट गएकी छिन्। हो दर्शकवृन्द, इन्द्रले कैयौँ वर्षदेखि मधुसँग विवाह गरेर बदला लिने सोच बनाएको थियो, तर उक्त सोच पुरा नभएपछि इन्द्रले मधु र मधुको बुवालाई नराम्रो देखाउनको लागि अनेकौँ बाटोहरू खोजिरहेको छ। हो दर्शकवृन्द, त्यसपछि इन्द्रले मधुको बुवालाई विभिन्न कुरा व्यक्त गर्दै तिमीहरू बाउ र छोरीले ज्ञानुको जिन्दगीलाई बर्बाद बनाइदियो, तिमीहरू एकदमै स्वार्थी रहेछौ भनेर अनेकौँ कुरा व्यक्त गरेपछि मधुको बुवाले पनि इन्द्रको ती सबै कुरालाई गहन तरिकाले सोचेका छन्। हो दर्शकवृन्द, मधुको बुवाले पनि आफ्नी छोरीको लागि मात्र सोचेको र बिचरी ज्ञानुले मधुको लागि अनेकौँ समस्यासँग लड्दै मधुलाई यहाँसम्म ल्याएको भन्ने कुरा बिर्सेर ज्ञानुको बारेमा केही पनि नसोचेको कुराको पनि महसुस गरेका छन्। हो दर्शकवृन्द, बिचरी ज्ञानुले आफू सहर जाने निर्णय बसन्तीलाई फोन गरेर बताएकी छिन्। दर्शकवृन्द, त्यसपछि बसन्तीले पनि आफूलाई पहिले ज्ञानुले असाध्यै सहयोग गरेको कारणले गर्दा ज्ञानुको लागि एकदमै चिन्तामा परेका छन् र ज्ञानुलाई एकचोटि जसरी भए पनि भेट भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, तर ज्ञानुले भने आफू बसन्तीसँग भेट्दै गर्दाखेरि रिता दिदीले मन दुखाउनु हुने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बिचरी ज्ञानुले बसन्तीलाई सबै पीडा व्यक्त गरेकी छिन्। आज मधु जर्मन जाने भएको कारणले गर्दा ज्ञानुको बिचल्नी हुने भएको कुराको पनि बसन्तले महसुस गरेका छन्। दर्शकवृन्द, बसन्तले आफ्नो बहिनी रिमालाई ज्ञानुको बारेमा सबै कुरा बताएका छन् र रिमाले पनि उक्त ज्ञानुलाई साथी बनाउने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज रिमाले दाई र भाउजूको सम्बन्ध राम्रो बनाउनको लागि अनेकौं प्रयासहरू गर्दै आएकी छिन् र रिमाले शिशिर काउले गएको कुरा पनि बसन्तलाई बताएकी छिन्। हो दर्शकवृन्द, बसन्ते पनि एकदमै छक्क पर्दै त्यसरी एक्कासी शिशिर काउले किन गएछ भने सोध्दै गर्दाखेरि रिमाले पनि आफ्नी आमालाई बुवाले एकदमै दबाबमा राख्नु भएको कारणले गर्दा आफ्नो आमा कतै पनि आउनुहुन्न भन्ने कुरा पनि बताएकी छिन्। हो दर्शकवृन्द, रिमाले पनि आफ्नो आमाले भोगेका ती सबै पीडाहरू बसन्तीले दाईलाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मधुको बुवाले आफ्नो छोरी मधुको मात्र ख्याल गर्दै आएका छन्, तर मधुलाई त्यस्तो दुःख पर्दाखेरि साथ दिने र बम्बईको कोटीबाट बचाउने ज्ञानुको कुनै पनि वास्ता गरेका छैनन्। हो दर्शकवृन्द, ज्ञानुले पनि मधुको बुवासँग विभिन्न कुरा व्यक्त गर्दै अब मधु जर्मन गएपछि आफू पनि सहर जाने कुरा पनि बताएकी छिन्। तर मधुको बुवाले ज्ञानुलाई आफ्नै छोरी सरह मानेको कारणले गर्दा तिमी यहीँ बस भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि ज्ञानुले तपाईँले मलाई छोरी मान्नुभएको र मैले पनि तपाईँलाई बुवा मानेको कुरा त थाहै छ, तर समाजले हेर्ने दृष्टिकोण एकदमै फरक रहेको कारणले गर्दा भोलिको दिनमा समस्या आउने भएको कारणले गर्दा आफू मधु जर्मन जानुभन्दा अगाडि सहर जाने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, त्यसपछि ज्ञानुको उक्त कुरालाई मधुको बुवाले सहमति जनाएका छन्। दर्शकवृन्द, त्यसरी मधुको बुवाले कुनै पनि वास्ता नगरेको देखेर बिचरी ज्ञानु आँखाभरि आँसु बनाउँदै त्यहाँबाट गएकी छिन्। दर्शकवृन्द, इन्द्रले मधुसँग भेटेर मधुलाई एकदमै गाली समेत गरेको छ। हो दर्शकवृन्द, इन्द्रले मधुलाई विभिन्न कुरा व्यक्त गर्दै तिमीहरूले ज्ञानुको जिन्दगी एकदमै बर्बाद बनाइदियौ, हिजोको दिनमा तिमीलाई कैयौँ समस्याबाट बचाउने र दुःखमा साथ दिने ज्ञानुलाई त्यसरी छोडेको कारणले गर्दा पक्कै पनि तिमीहरूलाई पाप लाग्छ भन्ने विभिन्न कुरा पनि व्यक्त गरेको छ। दर्शकवृन्द, इन्द्रको ती सबै कुरालाई मधुले कुनै पनि मतलब गरेकी छैनन्। दर्शकवृन्द, उता बसन्ते र रिमा घर जाँदै गर्दाखेरि त्यहाँ रिता घरमा हुन्नन्। दर्शकवृन्द, बिचरी रिमाले भाउजूलाई हरेक काममा सघाइरहेकी छिन् र आफ्नो दाइ र भाउजूको सम्बन्ध राम्रो बनाउनको लागि अनेकौं प्रयासहरू पनि गरिरहेकी छिन्। हो दर्शकवृन्द, रिमालाई त्यसरी भाँडा माझ्दै गरेको भाउजू रिताले देखिसकेपछि एकदमै दुःखको महसुस गर्दै किन बुहारीले गर्ने काम तपाईँले गर्नुभएको र म ती सबै काम गरिहाल्थेँ नि भन्दै अनेकौं कुराहरू पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, साँच्चै भन्नुपर्दामा रिमा त्यति परिपक्व नभए पनि सब परिस्थितिको कारणले गर्दा सबै कुरा बुझ्ने भएकी छिन् र रिमाले पनि विभिन्न कुरा व्यक्त गर्दै बुहारीले नै सबै काम गर्नुपर्छ भन्ने के छ र भन्ने विभिन्न कुरा पनि भाउजूलाई सम्झाएकी छिन्। हो दर्शकवृन्द, रिताले पनि समाजले दिएको बुहारीले गर्नुपर्ने ती सबै कामहरू ती बुहारीले नगरेको खण्डमा अरूले गरेको देखेमा समाजका कैयौँ व्यक्तिहरूले पनि विभिन्न कुरा उठाउने भएको कुरा पनि व्यक्त गर्दै विभिन्न कुरा पनि व्यक्त गरेकी छिन्। त्यसपछि रिमाले पनि आफ्नो भाउजूलाई धेरै कुराले सम्झाएकी छिन्। दर्शकवृन्द, आज बसन्तीले पनि रितालाई विभिन्न कुरा व्यक्त गर्दै धेरै कुरा सम्झाएका छन् र रिताले आफ्नो श्रीमानले गरेका ती सबै कुरा सुनेर एकदमै खुसी भएकी छिन्। दर्शकवृन्द, भाउजू खुसी भएको देखेर रिमा पनि एकदमै खुसी भएकी छिन् र त्यस समयमा त्यहाँ मधुले फोन गरेकी छिन्। हो दर्शकवृन्द, मधुले भने आफूलाई जर्मन जाने मन पटक्कै नलागेको कुरा पनि व्यक्त गरेकी छिन्। तर बसन्तले विभिन्न कुरा व्यक्त गर्दै यदि तिमी जर्मन गयौ भने तिम्रै भविष्य एकदमै राम्रो बन्नेछ भन्दै विभिन्न कुराले सम्झाएका छन्। दर्शकवृन्द, त्यसपछि मधुले एकचोटि जसरी भए पनि भेट्नु भन्ने कुरा व्यक्त गरेपछि आफूले सबै मेसो मिलाएर भोलि भेट्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, साँच्चै भन्नुपर्दामा रिमाले आफ्नो दाइलाई एकदमै सपोर्ट गर्दै आएकी छिन् र दाइको ती सबै पीडा महसुस गरेर तपाईँ एकपल्ट मधुलाई भेट्न जानु, म यहाँ सबै कुरा मिलाउँछु भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अब भने बसन्ते मधुसँग भेट्न जाने भएका छन्। कतै बसन्ते मधुसँग भेट्न गएको कुरा रिताले थाहा पाइन् भने आँसुको दहमा डुब्ने छिन्। त्यसपछि रिताले जे पनि निर्णय गर्न सक्ने छिन्। हो दर्शकवृन्द, अब के होला त यो सबै हेर्नको लागि त बाँकी नै छ। कृपया अर्को भागको प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।